हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। घर चाहिँ चेलेले लथालिङ्गै छ। अनि आज रुमहरू नेपाल जाने उयोहरू झोलाहरू रेडी गर्दै ठिकै छ है। अब स्ट्रेट भएको कारणले गर्दाखेरि अस्तिदेखि पक्क पार्दै निकाल्दै राख्दै गरेको कारणले गर्दाखेरि लथालिङ्गै भइरहेको थियो, त्यो मिलाएँ। अनि मैले चाहिँ आज नानीहरूलाई पिकनिक खेलाउँदैछु, तपाईँलाई म देखाउँछु ल। नानीहरू चाहिँ हाम्रो तुम्मा, तुम्मा ए, देमा एकछिन ल। यहाँ चाहिँ हाम्रो देमा हो, देमा, देमा जय मसीह भन्नु त।
जय मसीह भन अरे। जय मसीह।
भयो, मुखले भन्दा पनि भइहाल्छ नि। जय मसीह। हाम्रो देमा चाहिँ बिमार हुनुहुन्छ र पनि तकडा हेर्नु न कति सफा छ।
मर्न आँटेको बुढी।
कहाँ मर्न चाहिँ प्रभुले के कति धेरै तपाईँलाई आयु थपिदिनुहुन्छ। मम्मा, मम्मा भन्नु जय मसीह।
जय मसीह।
जय मसीह। म चाहिँ तुम्माको, म चाहिँ थेत्तेको जुम्रा हेर्दैछु, जुम्रा यति साह्रो परेछ कि।
यो त कहाँ पुग्छ कान्छी? मलाई त डर लाग्छ नि छोरा।
होइन, देख्दैन। ए, हामी चाहिँ नानीहरूलाई पिकनिक खेलाउँदैछु। तिम्रो नाम के हो भन त?
जेनिसा।
जेनिसा। लु भन।
मेरो नाम त यता देखाइदिनु न। मेरो नाम त जेनी सुब्बा। Bye bye.
ल।
मेरो नाम त एन्जेलिना सुब्बा।
लु भन।
मेरो नाम चाहिँ क्रिस्टिला।
तिम्रो?
मेरो नाम रियाना।
रियाना। यता फर्क तिमीहरू। यासिन। अब यिनीहरूको पिकनिक खाने ठाउँ देखाउँछु ल। मैले यिनीहरूलाई टाढो जानु नदिएको अनि यहीँ पिकनिक खाऊ भनेर खानु लगाएको। अन्त यहाँ आगो फुक्दैछ। अनि यहाँ पकाएर चाहिँ खानु चाहिँ यहाँ होइन, बाख्रा खोर यहाँ नजिक भएको कारण पकाऊ अन्त पर लगेर खाऊ भनेको छु हो। आफै पकाउँछ यिनीहरू, आफै खान्छ, भाँडा पनि आफै धुन्छ। के के ल्याइदिएको छ भन त?
मासु, दाल, चामल
सबै है?
सबै।
ल धुयो मासु? त्यो रुङ्गिराख, अहिले कुकुरले खान्छ फेरि। म चाहिँ यिनीहरूलाई दिन्छु अनि म चाहिँ घरकै खानाहरू बनाउँछु। अब आजको वेदर चाहिँ अलिकति राम्रो छ है, घाम लागिरहेछ। युनिसलाई पनि बोलाउ न। ए युनिस अरे, त्यो के अरे?
आउँदैन अरे।
किन?
छैन त्यहाँ।
तैँले पनि।
मेरो घरमा को छ?
यो चाहिँ प्रेमदान हो।
कसले दाउरा चिर्दैछ?
दादा छ। कसले चिर्दैछ? कसले चिर्दैछ?
यिनीहरू नि सबैजना एउटै सन्तानहरू छ। अनि यति जति पनि छ तिर्लिङ चोङमाङहरू है यिनीहरू चाहिँ सबैजना।
हेलो गाइस, म त यो चुप्पी हाल्दैछु, यो त खुकुरी हाल्दैछु भर्खर एउटा।
सबैजना कोही छैन फाल्टो, सबै यो नानीहरू चाहिँ तिर्लिङहरू है, तिर्लिङ चोङमाङ एउटै सन्तानकोहरू।
हामी तिर्लिङहरू खालि छ क्या। यस्तो राई छ राई।
अन्त ऊ चाहिँ राई हो है, राई है तिमी, ऊ एउटा हो। अनि ऊ पनि राई हो, तर उसको आमा चाहिँ हाम्रै सन्तान हो। आफ्नै आफ्नो खालि छ। पेरिसलाई पनि बोलाउनु नि।
भाइ घरमै
के पनि छ यो केटकेटीहरू सबैजना चाहिँ एउटै सन्तानको छोरछोरीहरू है, एउटै तिर्लिङहरू हो, चोङमाङ तिर्लिङहरू हो यिनीहरू। अझै कता कता गयो, यति चाहिँ यहाँ भेला भइरहेछ, अरू चाहिँ आएको छैन। सुरु भयो है नानीहरूको दाल भात चटनी मासु। मेरोमा
आमा म चाहिँ मार्छु तपाईँलाई।
कस्तो भयो?
टेस्टी।
टेस्टी भयो? तिमीहरूलाई कस्तो भयो?
टेस्टी।
उसको नाम के भयो? तिम्रो नाम के हो?
रियाना।
रियाना। रियाना कस्तो भयो?
टेस्टी।
टेस्टी भयो सबैलाई।
आमा
तिमी छैनौ हौ? भाइ खोइ भाइ? सबैलाई बराबर बाँडा, अहिले भरे पुग्दैन नि।
भाइको मात्रै
चाहिँ कोसेलीहरू रेडी हुँदैछ है।
अमिलो।
मुलाको अचार, खोर्सानी भिजाएको। ऊ चाहिँ जेठी होला, जेठानी देउरानी मध्येमा सबैभन्दा ठुलो।
ठुलो बुढी।
बुढी म भयो। बुढी म।
बुढी चाहिँ होइन, बुढी चाहिँ होइन, जेठी चाहिँ हो, सबैभन्दा जेठी, जेठी बुहारी होला।
बुढी म।
झटपटे खाएको है लिसा, यहाँ हेर है गिलो चटपटे।
गम्बुटैसँग निकालेर गिल्लो। गिल्लो चाहिँ मनपर्छ मलाई।
यहाँ
वर्षा लागेपछि त्यसलाई हुन्छ नि पक्कै पनि।
चाहिँ हाम्रो काकीहरूको कोठेबारी होला। हाम्रोतिर चाहिँ यसरी बार्छ, मैले अस्ति देखाएको थिएँ। यहाँ हेर्नु, यतिमा पनि कति के के चाहिँ छ सब्जीहरू। निशा हेरिहाल है तिम्रो बारीको खेतीपातीहरू, लसुन, साग, कोपी।
अब उयो हेर कुखुरा, यस्तोमा पनि कुखुरा पोसेको रिस उठ्दैन त।
यस्तो जाँगर सुनको गम्बुट लगाएर हेरिहाल्नु यहाँ।
यो उयो गर्नु आएको त म त के माटो लगाएँ आधा खालि लगाएँ।
कोपी माटो लाउनु कोपीलाई। ब्रोकली हो कि ए ब्रोकली रहेछ त,
यो ब्रोकौली ऊ त्यो हल्का हरियो भएको यो फुलकोपी।
फल्दै रहेछ है।
यो उयो बन्द
मटर यति जग्गामा पनि यता है कस्तो मजाले हाम्रो मम्माहरूले पनि मजाले रोपेको।
यी ठुल्ठुलो पत्ता भइरहेको छ उयो बनाउनु।
गुन्द्रुक बनाउने।
मिठो हुन्छ नि। तर अब तिमीहरू गइन्जेल त हुइसक्छ कि सक्दैन। अस्ति ज्वरो आइरहेको छ।
यो चाहिँ फुलकोपी, ए पत्ताकोपी हो यो।
फुलको
ए यो पनि ब्रोकली रहेछ, ऊ त्यो हरियो।
बन्दाकोपी ब्रोकौली हो यो, बन्दा हो यो, एउटा आएको छ फुलकोपी। सारुक आमालाई दिएर उफ्रेको मैले रोपेको थिएँ। उहाँतिर त डल्लै कुखुराले खाइदियो कि।
मेहनत जागर छ भने चाहिँ यसरी थोरै बारीमा पनि यसरी मजाले रोप्नु सकिन्छ है साथीहरू।
अब तिमीले त एक डेढ भएको मकै पनि
जागरिलो मैले हङकङबाट पनि ल्याइदिएको छु म्याडमलाई, रोपेर फलाएर भिडियो पठाएन भने चाहिँ फेरि फल।
फलाउने फलाउने पो हो कि होइन है। यसले बिउ चाहिँ थुपार्छ।
बैगुन पनि रहेछ है ऊ पर।
अत्रो फलेको देख्यौ क्या यहाँ एउटा, तर ऊ बोरामा दामी
खोइ ए अँ रहेछ। यहाँ हेर्नु है बैगुन पनि मजाले फलिरहेछ। त्यहाँनिर छ ल बैगुन फलेको।
मुमालाई पनि टिपिदिनु उयो गरिदिनु पऱ्यो। यो अब फेरि छाल्दा चाहिँ गुन्द्रुक बनाउनु पत्ता दिनु पऱ्यो।
तर यहाँ साह्रै जङ्गल भएछ हौ घर वरिपरि चाहिँ।
कफी हेर न अन्त उयो उता त कफीहरू रोपेको थियो।
कफी अलि रोप्नु भएको?
कफी र घाँस उयो कविताको बाख्रा उयो त खाइदिएको त अस्ति चित्तले।
अन्त चितुवा पनि यहाँ त घरभित्र बस्नु थालेको छ है साथीहरू।
त्यस्तो भइसक्यो हाम्रो गाउँ।
यस्तो भइसक्यो। ल काकी अब गएको ल।
कताबाट जान्छौ?
कता जाउँ? यहाँबाट तेर्सो बाटो छैन?
जाँदा।
हुन्छ अब बारी बारी गएको ल, गयो ल। यहाँ पनि रहेछ त। यहाँ चाहिँ के हो, मुला? मुला यहाँ चाहिँ मुलाहरू रहेछ। जान्छु, मलाई बोलाउनु थालेको छ अहिले, फेरि कराउनु थाल्छ। अब फेरि हिँडाइ त ए बारी बारी पो माथि जानु। साथीहरू खानासाना खाइसक्यो।